काँगडा किल्ला हामीले इतिहासमा पढ्ने गरेको र सुन्ने गरेको नेपालको पौराणिक सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा काँगडा किल्ला भनेर सुनेका थियौँ र त्यस क्रममा हामी आज यही काँगडा किल्लाको अवलोकन भ्रमणको लागि हामी आइपुगेका छौँ। यो भारतको हिमाचल प्रदेशमा पर्ने काँगडा किल्ला जुन रक्सोलबाट दिल्ली हुँदै दिल्लीबाट 12-15 घन्टाको यात्रामा पुगिन्छ। हामी यो मूल गेटमा पुगिसकेका छौँ। यो काँगडा किल्ला हेर्नुहोस् त, चारैतिर कस्तो एकदम असजिलो ठाउँमा छ र छिर्नलाई पनि एउटा भर्याङ मात्र यस्तो भर्याङ छ, भर्याङबाट छिरेर जाने र त्यहाँबाट सीमित व्यक्ति जाँदा थोरै भित्र चाहिँ सुरक्षाकर्मी हुने हो भने बाहिरबाट ठुलो सङ्ख्यामा आएको चाहिँ दुश्मनलाई पनि सजिलै परास्त गर्न सकिने गरी त्यो किल्ला निर्माण गरिएको रहेछ। टापु चारैतिर खोला र छिर्ने एउटा मात्रै बाटो भएकोले गर्दा यो बढी सुरक्षित र थोरै सङ्ख्यामा रहने सुरक्षाकर्मीले पनि बाहिरबाट आउने ठुलो दुश्मनको फौजलाई परास्त गर्न सकिने। यहाँ धेरैवटा ढोकाहरू पार गर्दै गर्दै हामी यो माथि यस्तो दुलो हेर्नुहोस् त, यहाँ यस्तो दुलो छिरेर हामी माथि जाँदैछौँ। यस्ता दुलाहरू धेरै छन्, त्योभन्दा बाहेक अर्को कुनै पनि बाटोबाट त्यहाँ पुग्न सकिन्न। अहिले हामी किल्लाको माथिल्लो भागमा पुगेर चारैतिर हेरिरहेका छौँ। हेर्नुहोस् त कति मजबुत बनाइएको छ, तत्कालीन अवस्थामा बनाइएको, यसलाई संरक्षण गरेर राखिएको छ भारतीय सरकारले एउटा पुरातत्वको हिसाबले। हेर्नुहोस् त त्यो दुलो देखिएको छ, त्यहाँबाट छिरेर जानुपर्छ। त्यहाँ दुईजना मात्रै मान्छे बस्ने हो भने सयौँजना फौजलाई विस्थापित गर्न सक्छ। यो हामी अहिले रहेका चाहिँ सबभन्दा माथिल्लो ठाउँमा सानो एउटा चौर जस्तो रहेछ, जहाँ चारैतिर देखिने, बैठक गर्न मिल्ने, खान बस्न मिल्ने एउटा डबली सबभन्दा माथि। तर त्यहाँ जान कहीँबाट सम्भव छैन, त्यो एउटा बाटोभन्दा कुनै पनि विकल्प छैन, उडेर जाने अवस्था बाहेक त्यहाँ पुग्न सकिन्न, त्यस्तो किसिमले बनाइएको। यो हामी अब माथिल्लो भागबाट घुमेर फर्किसकेका छौँ। हेर्नुहोस् त नमुना, यो छोटो समयमा यहाँ धेरै कुरा भन्न त के सकिन्छ र यो सर्ट भिडियोमा, मैले लामो भिडियोमा पहिला पनि राखिसकेको छु। यो छोटो भिडियोमा हेर्नुहोस्, तपाईँ काँगडा किल्लाको बारेमा थोरै भने नि जान्न सक्नुहुन्छ। जो इतिहास तपाईँ पुग्नु भएको छैन, तर मैले गएर खिचेर ल्याएर तपाईँसम्म ल्याइदिएको छु। यसलाई हेर्नुहोस् त, कमसेकम हाम्रो इतिहास, हाम्रो गौरव, हाम्रो पुर्खाको शान यो पश्चिम किल्ला काँगडा।